साथीहरू नमस्कार। कल्पना गर्नुहोस् त, नेपालको महिला फुटबल टोली साफ वुमेन च्याम्पियनसिप खेलिरहेको छ। सुरुवातमै खेलाडीको चोट टिमको लागि समस्या बनेको छ, जसले गर्दा छैनन् नेपालका दुई सबैभन्दा खतरनाक हतियार गोल मेसिन सावित्रा भण्डारी साम्बा र स्पिड क्विन सविता राणा मगर। नेपालको लक्ष्य छ ट्रफी जित्ने। अब फेरि सुरुको खेलमा नेपालकी मिडफिल्ड जनरल प्रीति राई पनि भुटान विरुद्धको खेलमा उपलब्ध थिएनन्। यति ठूलो प्रतियोगितामा जाँदा आफ्नो राष्ट्रिय टिमको महत्वपूर्ण खेलाडी समेत ग्रुप स्टेजको सबै खेल गुमाउने गरेको सेड्युल तय भएको छ। प्रीति हाल कम्बोडियन महिला लिग खेलिरहेकी छिन् र उनको कम्बोडियाबाट भारत आउने तालिका नै मे 31मा रहेको छ, जुन दिन नेपालले आफ्नो महत्वपूर्ण खेल श्रीलंका विरुद्ध खेल्दैछ। त्यसैले श्रीलंका विरुद्धको खेल पनि उनले गुमाउने लगभग पक्का देखिएको छ। अहिले नेपालको स्क्वाड प्रीति अनुपस्थित हुँदा केवल 22 खेलाडीमै सीमित बनिरहेको छ। अब सोच्नुहोस्, साम्बा छैनन्, सविता छैनन्, प्रीति पनि सुरुवाती चरणमा उपलब्ध छैनन्। यति धेरै मुख्य खेलाडी बिना नेपालले साफ जित्ने सपना कतिको कठिन होला। यसले कतै साफ वुमेन च्याम्पियनसिपप्रति कम महत्व दिएको त होइन भन्ने पक्कै पनि जनाउँछ। या भुटान र श्रीलंकासँग अहिलेसम्म न त हारेको छौँ न अब हार्नेछौँ भन्ने ओभर कन्फिडेन्स पो हो कि भन्ने पनि जनाउँछ। जे हो, यो टिमलाई नै थाहा होला, हामी उतै छोडिदिउँ। हामी अहिलेलाई यो कुराको लागि अपेक्षा गरौँ कि हाम्रो टिम सेमिफाइनल पुग्नेछ अनि सेमिफाइनलदेखि प्रीति राई टोलीसँग जोडिनेछिन् र उनको खेल हेर्न हामी पक्कै पनि पाउनेछौँ। आजको भिडियो हामी यस्तै महत्वपूर्ण विषयको गहिरो विश्लेषण गर्नेछौँ। अन्तिमसम्म अवश्य पनि जोडिनुहोला। सुरु गरौँ नेपाल भर्सेस भुटानको खेलबाट। मे 25मा गोवाको जवाहरलाल नेहरू स्टेडियममा नेपालले भुटानलाई 1-0ले हराउँदै प्रतियोगिताको सुरुवात गजबले गर्यो। तर त्यो जित स्कोर लाइनले देखाए जस्तो सजिलो थिएन। नेपालको एकमात्र गोल गीता राणाको प्रहार भुटानी डिफेन्डरलाई लाग्दै दिशानिर्देश परिवर्तन भएर आएको थियो। धेरै समर्थकहरूले यसलाई भाग्यमानी गोल पनि भने। साम्बाको अनुपस्थितिमा डेब्यू गरेकी अनिता लम्जेलले मेहनत त गरिन्, तर नेपालले फरवर्ड लाइनमा त्यो धार देखाउन सकेन जुन विगतमा साम्बाले एक्लै नै गरेर देखाउने गर्थिन्। र यहीँबाट सुरु हुन्छ नेपालको सबैभन्दा ठूलो चुनौती, किनकि भुटान विरुद्ध नेपालका केही कमजोरीहरू स्पष्ट देखियो, जुन तपाईहरुले पनि पक्कै देख्नुभयो होला। पहिलो, फिनिसिङ कमजोरी। नेपालले धेरै अवसरहरू सृजना गर्यो तर गोलमा परिणत गर्न सकेन, जुन स्पष्ट रूपमा देखियो। यस्तै डिफेन्समा तालमेलको समस्या, गोलकिपर र डिफेन्डर बीचको कम्युनिकेसन धेरै पटक कमजोर देखियो अनि मुख्य कुरा खेलको गति निकै नै स्लो थियो। साथीहरू, अब प्रतियोगिताको समीकरण झन रोचक बनेको छ। भुटानले श्रीलंकालाई 4-0ले हराउँदै समूहको शीर्ष स्थान कब्जा गरेको छ। हो, तपाईले सही सुन्नुभयो, भुटान अहिले टेबलको टपमा छ। यसको अर्थ अब नेपालका लागि श्रीलंका विरुद्धको खेल केवल सेमिफाइनल पुग्ने खेल मात्र नभएर सेमिफाइनलमा कोसँग खेल्ने भन्ने हिसाबले पनि अत्यन्त महत्वपूर्ण बनेको छ। किन? किनकि नेपाल सम्भव भएसम्म भारतसँग सेमिफाइनल खेल्न चाहँदैन। यदि नेपाल समूहको शीर्ष स्थानमा पुग्न सफल भयो भने नेपालले सम्भवतः बंगलादेशसँग खेल्नेछ र अहिलेको अवस्थामा त्यो नेपालको लागि केही सहज बाटो पक्कै पनि मान्न सकिन्छ, किनकि फिफा र्याङ्किङमा हेर्ने हो भने नेपाल 87औं स्थानमा छ, बंगलादेश 112औं स्थानमा छ, तर भारत भने 69औं स्थानमा रहेको टोली हो र अहिले टिम एकदमै राम्रो लयमा देखिएको पनि छ। साथै उसले आफ्नो घरेलु मैदानमा खेलिरहेको छ। साफको समूह चरणमा भारतले माल्दिभ्सलाई 11-0ले हरायो, जबकि बंगलादेशले त्यही माल्दिभ्सलाई 4-2ले मात्र पराजित गर्यो। हालको प्रदर्शनले पनि भारत कति खतरनाक अवस्थामा छ भन्ने प्रश्न देखाएको छ। यो नतिजाले एउटा कुरा के स्पष्ट देखाउँछ भने भारत अहिले प्रतियोगिताको सबैभन्दा खतरनाक टोलीमध्ये एक हो र नेपाललाई धेरै पटक ट्रफी जित्न नदिनको लागि भारतकै हात रहँदै आएको छ। र त्यसैले नेपालका लागि श्रीलंका विरुद्ध खेलको महत्व केवल 3 अङ्कमा सीमित छैन। यो खेलले नेपालको सेमिफाइनलको बाटो तय पनि गर्नेछ र यही कारणले नेपालले श्रीलंका विरुद्धको ड्रमा चित्त बुझाउनु पक्कै पनि हुँदैन। नेपालले केवल जित मात्र होइन, सम्भव भएसम्म ठूलो गोल अन्तरको जित खोज्नुपर्ने दबाब हुनेछ। साफमा श्रीलंका विरुद्धको इतिहास पनि नेपालको पक्षमा सधैँ रहँदै आएको छ, जहाँ साफ 2012मा नेपालले 3-0, साफ 2014 नेपालले 3-0, साफ 2016मा नेपालले 1-0, साफ 2019 नेपालले 4-0, साफ 2022 नेपालले 6-0 र साफ 2024 नेपालले पुनः 6-0 को जित निकाल्दै अहिलेसम्म हरेक पटक नेपालले श्रीलंका विरुद्ध जित्दै आएको छ। नेपालले साफ इतिहासमा श्रीलंकासँग कहिले पनि हार्नु परेको छैन। तर फुटबलमा एउटा कुरा सधैँ सत्य हुन्छ, इतिहासले खेल जिताउँदैन, मैदानमा वर्तमान प्रदर्शनले जिताउँछ र अहिलेको नेपाल पूर्ण शक्ति भएको नेपाल होइन। साथीहरू, प्रीति राई बिना नेपालको मिडफिल्डको रिदम नै फरक देखिन्छ, किनकि उनी केवल प्लेमेकर मात्र होइनन्, नेपालको ट्रान्जिसन फुटबलको मुख्य इन्जिन हुन्। अब प्रश्न उठ्छ, नेपालले श्रीलंकालाई हराउन के गर्नुपर्छ? पहिलो, मिडफिल्डको नियन्त्रण। प्रीति उपलब्ध नहुँदा दिपा शाही र रेणुका नगरकोटीले खेलको टेम्पो नियन्त्रण गर्नुपर्दछ। दोस्रोमा, सुरुवातमै दबाब दिनको लागि नेपालले पहिलो हाफमै गोल गर्न सक्नुपर्छ र श्रीलंकाको डिफेन्सिभ कन्फिडेन्सलाई टुटाउनु पर्नेछ। तेस्रो तथा महत्वपूर्ण कुरा, डिफेन्स र किपरले आफ्नो पोस्टमा गोल लाग्न दिनु भएन।
जसको लागि डिफेन्डर र किप्परमा राम्रो तालमेल हुन जरुरी छ। तर यी सबै रणनीतिहरूभन्दा पनि ठूलो कुरा के हो भने यो प्रतियोगिता अब नयाँ खेलाडीहरूको लागि अवसर समेत बनेको छ। साम्बा छैनन्, सविता छैनन्, प्रीति सुरुवाती चरणमा छैनन्, तर यही मौका हो नयाँ हिरो जन्मिने। आशा गरौं यही साफबाट नेपालले अर्को ठूलो स्टार भेटाउनेछ। जे होस्, नेपालमा अवश्य पनि खेल जिताउने खेलाडीहरू पक्कै पनि छन् अनि भुटान विरुद्ध भएको गल्ती सचिनेछ। अब महत्वपूर्ण कुरा गरौँ साथीहरू, के नेपालले श्रीलंका विरुद्ध प्रीति बिनै ठूलो जित निकाल्दै टेबल टप गर्ला? तपाईँको विचार कमेन्टमा अवश्य पनि लेख्न नबिर्सिनुहोला। साथै नेपाली महिला फुटबललाई समर्थन गर्न लाइक, सब्स्क्राइब र साथीहरूसँग अवश्य पनि सेयर गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। जय नेपाल, जय नेपाली फुटबल। धन्यवाद।